अमेरिकी आक्रमणका विरुद्धमा आज यो अमेरिकी दूतावासमा हुन गइरहेको विरोध सभा कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न मित्र संगठनका सहयोद्धा कमरेडहरू, यहाँ उपस्थित विद्यार्थी साथीहरू, सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू सबैमा म अनेरास्यु क्रान्तिकारी केन्द्रीय समितिको उपाध्यक्षको हैसियतले म हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय विद्यार्थी साथीहरू, जब जब विश्वमा सङ्कट पर्छ, जब जब विश्वमा नकारात्मक एउटा चाहिँ प्रवृत्ति देखिन्छ, तब तब नेपालका विद्यार्थी सङ्गठनहरू सडकमा संयुक्त रूपमा आएको इतिहास छ। आज पनि जे जसरी हिजो इरानमा आफ्नो दबदबा कायम गर्नका निमित्त अमेरिकाले भूमिका खेल्यो, प्यालेस्टाइनमा भूमिका खेल्यो र आज भेनेजुएलामा कब्जा गर्ने मनाशयले त्यहाँका राष्ट्रपति र उनको श्रीमती, त्यहाँको राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई कब्जा गरेर आफ्नो देशमा लिएर गएको छ। उनलाई अल्टिमेटम दिएको थियो पहिले, तुरुन्त देश छोड्ने भए छोड, नभए तिमीलाई हामी जस्तो सुकै कदम पनि चाल्न तयार हुनेछौँ भन्ने हिसाबले भनेको थियो। तर त्यसलाई ठाडै अस्वीकार गर्दै त्यहाँका राष्ट्रपतिले आफ्नो देशको पक्षमा कदम चाले। तब त्यहाँ भएका खनिज पदार्थहरू, त्यहाँ भएका प्राकृतिक सम्पदाहरूलाई कब्जा गर्ने मनाशयले अमेरिकाले आफ्नो कदम चाल्यो। आज सिङ्गो देश रोइराखेको छ, आज भेनेजुएला रोइराखेको छ, त्यसैभरि विश्वभरिका देशहरूको सहयोग मागिराखेको छ। अब अमेरिकाले भोलिका दिनमा आज भेनेजुएलामा गर्ला, भोलिका दिनमा ससाना राष्ट्रहरू जहाँ प्राकृतिक सम्पदाहरू छन्, जहाँ भोलिका दिनमा खनिज खनेर निकाल्न सकिने खनिज पदार्थहरू छन्, ती पदार्थहरूलाई कब्जा गरेर आफ्नो देशलाई अझ शक्तिशाली बनाउने काममा अगाडि बढेको छ अमेरिका। त्यसकारण हामी भन्न चाहन्छौँ, विश्वमा तपाईँहरूको धेरै देशहरूमा आफ्ना दूतावासहरू खडा भएका छन्। तपाईँहरूले चालेको कदम आज संयुक्त राष्ट्रसङ्घको बडापत्रको विरुद्धमा छ, तपाईँहरूले चालेको कदम अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ। त्यसकारण हामी अमेरिकालाई भन्न चाहन्छौँ, संयुक्त विद्यार्थी सङ्गठनले नेपालबाट भन्न चाहन्छ, तपाईँहरूले तत्काल राष्ट्रपति निकोलस मादुरोलाई र उनको श्रीमतीलाई तत्काल तपाईँहरूले चाहिँ सार्वजनिक गरेर तत्काल छोडेर र स्वतन्त्र भेनेजुएलाको चाहिँ आफ्नो राजनीतिक परिवेश सञ्चालन गर्नका निमित्त तपाईँले आफ्नो भूमिका खेल्नुहोस्। नभए जहाँ जहाँ तपाईँहरूका एम्बेसीहरू छन् ती एम्बेसीहरूलाई विभिन्न ठाउँबाट आक्रमण र विभिन्न ठाउँबाट अन्य शक्ति राष्ट्रहरूले तपाईँहरूलाई कमजोर बनाउनेछन् र तपाईँहरूको त्यो दबदबा रहेको शक्ति नरहन सक्छ भन्न चाहन्छु। आदरणीय साथीहरू, यहाँ रहँदै गर्दा अमेरिकी दूतावासलाई हामीले भन्न चाहन्छौँ, यहाँबाट पनि एक किसिमको चाहिँ दबाब हामीले पत्र यहाँबाट पठाउन जरुरी छ। हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, भोलिका दिनमा हाम्रो नेपालमाथि पनि यस्ता खालका आक्रमणहरू हुन सक्छन्। नेपाल पनि प्राकृतिक सम्पदाहरूले धनी देश हो, त्यस कारणले गर्दाखेरि यो नेपालको परिवेशको लागि पनि यो आक्रमण अत्यन्तै घृणा र अत्यन्तै चाहिँ तपाईँको निन्दनीय कार्य हो भन्ने कुरा म तपाईँहरूको माझमा राख्दै भोलिका दिनमा पनि संयुक्त विद्यार्थी आन्दोलनले यस्ता खालका चाहिँ आक्रमण, अमेरिकी साम्राज्यवादका आक्रमणका विरुद्धमा निरन्तर सडकमा आउने कुरा राख्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सबै विद्यार्थी साथीहरू, सबै विद्यार्थी सङ्गठनका प्रतिनिधि साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दै।
विरोध गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रगतिशील विद्यार्थी साथीहरूमा हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु सिंह अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट। विद्यार्थी साथीहरू, यो अमेरिकन साम्राज्यवादको हामी यो विश्वमा हामीले नजिकबाट निहालिरहेका छौँ। जसरी गैराती भेनेजुएलामा जुन तरिकाले त्यहाँको राष्ट्रपतिलाई कब्जा गरेर लिएर जाने सैनिक आक्रमण भएको छ, कब्जा।
यो हाम्रो आजको आन्दोलन चाहिँ यो संयुक्त विद्यार्थी सङ्गठनहरूको आन्दोलन हो। जसरी गए राति भेनेजुएलामा अमेरिकन साम्राज्यवादले जुन तरिकाले सेनाहरूले हस्तक्षेप गरेर चाहिँ त्यहाँको राष्ट्रपतिलाई कब्जा गरिरहेको छ, त्यसको विरुद्धमा आज हामी नेपालभित्र रहेका सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा त्यसको विरोध प्रदर्शन गरेका छौँ र तत्काल रिहाईको माग गर्दै हामी आज यो अमेरिकन दूतावास अगाडि आएका छौँ। र म यही तपाईँको सञ्चार माध्यमबाट पनि भन्न चाहन्छु, यो साम्राज्यवादको दादागिरी, अमेरिकाको दादागिरी अत्यन्तै धेरै चरम ठाउँमा पुगेको छ। यसलाई तत्काल चाहिँ कब्जामा लिएको राष्ट्रपतिलाई तत्काल रिहाई गर्नको निम्ति हामी जोरदार ढङ्गबाट माग पनि राख्न चाहन्छौँ। यो चाहिँ कुनै एउटा देशको अथवा कुनै एउटा व्यक्तिको अथवा एउटा समुदायको विषय होइन, यो विश्व अन्तर्राष्ट्रिय जगतको विषय हो। जसरी शक्तिशाली देशहरूले चाहिँ साना राष्ट्रहरूमाथि जुन तरिकाको हैकमवादी चलाउँदै आइरहेको छ, त्यसको विरुद्धमा चाहिँ देश विश्वभरिका चाहिँ उत्पीडित जनताहरू एक ठाउँमा उभिनु पर्यो भनेदेखिबाट साम्राज्यवादीलाई जति बेला पनि हामी घुँडा टेकाउन सक्छौँ र त्योभन्दा पनि अगाडि हामी शान्ति चाहन्छौँ। हामी यो विश्वमा शान्ति कायम होस् भन्ने कुरा चाहने भएको कारणले गर्दाखेरि चाहिँ जुन तरिकाले अमेरिकाले आफ्नो दादागिरी देखाउँदै जसरी भेनेजुएलामा आक्रमण गरेको छ, त्यसको हामी निन्दा गर्दै आज यहाँ उपस्थित भएको छौँ। यो साङ्केतिक तरिकाबाट हामी यहाँ उपस्थित भएका छौँ र तत्काल त्यसको रिहाईको निम्ति पनि हामी आज यहाँ सङ्गठित भएका छौँ र विश्वका सम्पूर्ण प्रगतिशील विचार बोक्ने देशभक्त र अन्तर्राष्ट्रिय जगतमा शान्ति चाहनेहरू चाहिँ एकजुट भएर यो अमेरिकन साम्राज्यवादको विरुद्धमा आवाज उठाउनु पर्ने बेला आएको छ। र म सम्पूर्ण विश्वभरि रहनुभएका सम्पूर्ण प्रगतिशील विचार बोक्ने सबैजनालाई, यो युवाहरूलाई, विद्यार्थीहरूलाई एकजुट भएर यो अमेरिकन दादागिरीको विरुद्धमा चाहिँ एकजुट हुनको निम्ति म आह्वान पनि गर्न चाहन्छु।